यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज एउटा नयाँ वर्षको सन्दर्भमा एउटा रचना लिएर आएको छु। यो रचना मेरा अनन्य मित्र गगन आकाशले लेख्नुभएको हो र उहाँले मलाई नयाँ वर्षकै सन्दर्भमा नयाँ वर्षको दिनमै पठाउनु भएको थियो, तर मैले समयमा वाचन गर्न सकिनँ, क्षमा प्रार्थी छु। यद्यपि नयाँ वर्षको पहिलो हप्ता नै छ, आज 4 गते मात्रै हो, त्यस कारणले मैले वाचन गर्न गइरहेको छु। यो गजलको रूपमा लेखिएको यो रचनालाई कस्तो लाग्छ यहाँले कृपया सल्लाह सुझाव र कमेन्ट गर्नुहोला भन्ने अपेक्षा गर्छु। र मित्र गगन आकाशको यो रचना म यसरी सुरु हुन्छ, म वाचन गर्न चाहन्छु। के हुन्थ्यो र नयाँ वर्षमा एउटा अङ्क बढ्यो होला, के हुन्थ्यो र नयाँ वर्षमा एउटा अङ्क बढ्यो होला, पोहोर सालको ब्याज पनि साउमाथि नै चढ्यो होला, के हुन्थ्यो र नयाँ वर्षमा एउटा अङ्क बढ्यो होला। एका बिहानै मुखिया बा उसको दैलो आए होलान्, एका बिहानै मुखिया बा आए होलान् उसको दैलो, हो एका बिहानै मुखिया बा आए होलान् उसको दैलो, साउ ब्याजको लेखाजोखा उसले पनि पढ्यो होला, पोहोर सालको ब्याज पनि साउमाथि नै चढ्यो होला। के नै ल्यायो होला र नयाँ वर्षले उसको लागि, के नै ल्यायो होला र, के नै ल्यायो होला र नयाँ वर्षले उसको लागि, हो के नै ल्यायो होला र नयाँ वर्षले उसको लागि, पुरानो वर्षभन्दा बढी ऋणमा ऊ गढ्यो होला, पोहोर सालको ब्याज पनि साउमाथि नै चढ्यो होला। गुन्द्रुकको झोला खाई च्यातिएको सुरुवालमाथि, हो गुन्द्रुकको झोला खाई च्यातिएको सुरुवालमाथि, गुन्द्रुकको झोला खाई च्यातिएको सुरुवालमाथि, हो च्यातिएको सुरुवालमाथि, नयाँ लुगा त सपनै हो एउटा टालो फेर्यो होला, नयाँ लुगा त सपनै हो एउटा टालो फेर्यो होला, के हुन्थ्यो र नयाँ वर्षमा एउटा अङ्क बढ्यो होला, पोहोर सालको ब्याज पनि साउमाथि नै चढ्यो होला, पोहोर सालको ब्याज पनि साउमाथि नै चढ्यो होला। हार्दिक धन्यवाद मित्र गगन आकाशलाई र यहाँ सुनिदिनुभएका हेरिदिनुभएका सम्पूर्णमा पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। कृपया कस्तो लाग्छ सल्लाह सुझाव र कमेन्ट तल कमेन्ट बक्समा लेखिदिनु होला। हस्त धन्यवाद।